रबि लामिछाने हाई हाई त्यसै हुन्न क्या। उहाँको यही राम्रो राम्रो कार्यले गर्दाखेरि रबि लामिछाने हाई हाई हो। अझै पनि राम्रो काम गर्दै जाउनु उहाँले होइन, हामी जनताको, हामी व्यवसायको मन जित्न सकुन्। ठमेल दरबारमार्ग अब चाहिँ पर्यटकीय हब बनेको छ। यो चाहिँ 80% भन्दा बढी आउने पर्यटकको लागि चाहिँ एकदमै मुख्य गन्तव्य नै हुनेछ। म आफैले यो लबिङ गरेर हिँडिरहेँ होइन, 24 घण्टा ठमेल दरबारमार्ग खुल्नुपर्छ भनेर। आज आएर यो जुन सक्सेस भयो, गृहमन्त्रीज्यू आफैले आज घोषणा गरेर जानुभएको छ। यो त म एकदम म मात्र होइन, यो ठमेल दरबारमार्ग व्यवसायहरू सबै खुसी हुनुहुन्छ। हाम्रो पनि त्यही हो उद्देश्य। त्यो अब मेयर साहब र रबि लामिछाने गृहमन्त्रीज्यू एकै ठाउँ उभिएर एउटै स्वरमा के भन्छ यो ठमेल दरबारमार्ग 24 घण्टा खुल्यो है भन्ने एउटा उद्घोष होस् भन्ने हाम्रो चाहिँ चाहना थियो।
जस्तो पहिला गुन्डागिर्दीहरूको कुरामा धेरै अगाडि थियो कि यो ठमेल, अहिले चाहिँ तपाईँहरूलाई त्यो गुन्डागिर्दीतर्फबाट चाहिँ कतिको सहज छ अहिले काम गर्नको लागि?
अहिले त गुन्डागर्दी भनेकै छैन।
जस आफूले आफूलाई भन्नु न एक प्रकारले ठमेलमा आउँदै गर्दा एकदम सुरक्षित महसुस गर्नुहुन्छ यतिखेर व्यवसाय गर्दा पनि।
म एउटा व्यवसायीको नाताले मात्र होइन, तपाईँ एउटा पाहुना भएर आउँदाखेरि पनि तपाईँ एकदम ढुक्कले सुरक्षित साथ यहाँ रमाइलो गरेर आनन्दले घर जान सक्नुहुन्छ। ठमेल एकदम सुरक्षित छ, व्यवस्थित छ, मर्यादित छ। 24 घण्टा खुल्ने भएपछि त अब यहाँ आउने पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकलाई पनि उत्सुकता होला, कस्तो रहेछ यहाँको वातावरण होइन, मर्यादित छ कि छैन, सुरक्षित छ कि छैन, व्यवस्थित छ कि छैन भन्ने एउटा उत्सुकता त हुन्छ नि। त्यही कारणले पनि अहिले ठमेल भिजिट गर्ने, दरबारमार्ग भिजिट गर्ने जुन आन्तरिक तथा बाह्य पर्यटकहरूको ठुलो घुइँचो छ अहिले। कोरोनापछि र अब यो मन्दीपछि आएको जुन यो व्यवसायमा एकदमै आर्थिक मन्दीहरू छ नि, त्यसले गर्दाखेरि व्यवसायहरू एकदमै निराश भइसकेको थियो। अब चाहिँ यो 24 घण्टा खोलिसकेपछि चाहिँ अब चाहिँ के व्यवसायमा राम्रो होला कि सुधार होला कि भन्ने एउटा चाहिँ सबैले उत्साह चाहिँ थपेकै छ।
दोहोरी चाहिँ दुई सिफ्टमा चलाउने हो कि एक सिफ्टमै चल्छ कि?
यस्तो अब कोही कोही साथीले दुई सिफ्टमा पनि चलाउला, कोही कोही साथीले एक सिफ्टमा पनि चलाउला, तर दुई सिफ्टमा चलाउनेहरूले चाहिँ के भन्छ त्यही अनुसारको मापदण्ड अनुसार नै काम गर्नेछ र एक सिफ्टमा चलाउनेले पनि त्यही मापदण्ड एउटै हो, निर्देशिका एउटै हो, त्यही अनुसार नै टेकेर चलाउने हो। हामी व्यवसायलाई मात्र होइन क्या, यो घरधनीदेखि लिएर यो राजस्वदेखि लिएर कलाकार श्रमिकहरूलाई पनि धेरै राम्रो हुनेछ। दोहोरी आफै मौलिक हुन्छ होइन, आफ्नै नेपाली संस्कृति होइन, नेपाली अब वेशभूषा, नेपाली लोक सङ्गीत, लोक दोहोरी हो। यसमा त आफै अब मौलिकपन छँदैछ। यसमा पनि अब अझ राम्रो बनाउन, अझ व्यवस्थित बनाउन, हाम्रो के भन्छ पेसाप्रति सम्मानित पेसा बनाउन त हामीले त अब त्यो लागि पर्ने भइहाल्यौँ। त्यसको लागि हामीले अब एउटा निर्देशिका जारी गर्दैछौँ, गरिसकेका छौँ, अनि एउटा मापदण्ड हुन्छ, त्यसैमा टेकेर हामीले व्यवसाय गर्ने हो।
कान्तिपुर पार्टी।
दाइ स्वागत छ।
धन्यवाद।
नयाँ वर्षको सुरुवातसँगै यति बेला ठमेल आजबाट 24 घण्टा खुल्ला हुने भएको छ। तपाईँहरूको लामो समयको प्रयासपछि फलस्वरूप यसले लय लिएको छ, कतिको उत्साहित हुनुहुन्छ?
म आफैले यो लबिङ गरेर हिँडिरहेँ होइन, 24 घण्टा ठमेल दरबारमार्ग खुल्नुपर्छ भनेर। आज आएर यो जुन सक्सेस भयो, गृहमन्त्रीज्यू आफैले आज घोषणा गरेर जानुभएको छ। यो त म एकदम म मात्र होइन, यो ठमेल दरबारमार्ग व्यवसायहरू सबै खुसी हुनुहुन्छ।
केही बेर अघि गृहमन्त्री रबि लामिछाने आएर औपचारिक रूपमा कार्यक्रम गरेर यो खुल्नुपर्छ भन्ने एउटा घोषणा केही दिन अगाडि भए तापनि आजबाट औपचारिक रूपमा लागू भएको छ। यो भिडभाड निकै देखेको छ होइन दाइ? पहिलाको भन्दा अहिले उत्साहजनक सहभागिता देखिएको हो ठमेलमा।
अहिले कस्तो भने यो सन्देशै त्यस्तो गएको छ होइन, अब 24 घण्टा खुल्ने भएपछि त अब यहाँ आउने पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकलाई पनि उत्सुकता होला, कस्तो रहेछ यहाँको वातावरण होइन, मर्यादित छ कि छैन, सुरक्षित छ कि छैन, व्यवस्थित छ कि छैन भन्ने एउटा उत्सुकता त हुन्छ नि। त्यही कारणले पनि अहिले ठमेल भिजिट गर्ने, दरबारमार्ग भिजिट गर्ने जुन आन्तरिक तथा बाह्य पर्यटकहरूको ठुलो घुइँचो छ अहिले चाहिँ।
तपाईँहरूले लकडाउनको बेलादेखि रामकृष्ण खाँड गृहमन्त्री भएको बेला होला, बालकृष्ण खाँड, त्यस बेलादेखि ठमेललाई 24 घण्टा खुल्ला गर्नुपर्छ भनेर दोहोरी व्यवसायहरू जुन रूपमा लागिरहनु भएको थियो, फलस्वरूप 8-10 वर्षपछिको सङ्घर्षपछि तपाईँहरू सफल हुनुभयो होइन?
बालकृष्ण एकदम कोभिडभन्दा अगाडि पनि हामीले ठमेल दरबारमार्ग चाहिँ 24 घण्टा खुल्नुपर्छ, यो भनेको पर्यटकीय हब हो। यहाँ चाहिँ के भन्छ अब बाहिरबाट विदेशबाट आउने पर्यटकहरू आउँदाखेरि बस्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, त्यो ठाउँ चाहिँ हब भएन। तर ठमेल दरबारमार्ग सुरक्षित छ, व्यवस्थित छ, मर्यादित छ, यो ठाउँलाई चाहिँ हब बनाउनुपर्छ भनेर म चाहिँ लागिरहेको हो। अहिले आएर चाहिँ कोभिड पछि चाहिँ हामीले एउटा निर्देशिका नै बनाएर मापदण्ड नै तोकेर ठमेल दरबारमार्गलाई 24 घण्टा खोल्न सकिने एउटा निर्देशिका तयार पारेको थियौँ। त्यही अनुसार अहिले आएर चाहिँ हाम्रो ठमेल पर्यटन बोर्डको भविष्य शर्माको नेतृत्वमा अहिले चाहिँ हाम्रो गृहमन्त्रीज्यूले अनि हाम्रो सिडिओ साहब अब जितेन्द्र बस्नेतज्यूको जुन मुख्य भूमिकाले गर्दाखेरि आज चाहिँ सक्सेस भएको छ।
यो त रबि लामिछानेज्यूले लिएको यो निर्णय, अहिले गृहमन्त्रीज्यूले लिएको निर्णयबाट सबै व्यापारीहरू उत्साहित देखिन्छन् होइन?
धेरै नै मुख्यतः अझ ठमेल र दरबारमार्ग व्यवसायी अब चाहिँ केही हुन्छ कि अब चाहिँ अब जुन कोरोनापछि र अब यो मन्दीपछि आएको जुन यो व्यवसायमा एकदमै आर्थिक मन्दीहरू छ नि, त्यसले गर्दाखेरि व्यवसायहरू एकदमै निराश भइसकेको थियो। अब चाहिँ यो 24 घण्टा खोलिसकेपछि चाहिँ अब चाहिँ केही व्यवसायमा राम्रो होला कि सुधार होला कि भन्ने एउटा चाहिँ सबैले उत्साह चाहिँ थपेकै छ।
तपाईँको जस्तो हिजो नयाँ वर्षको जुन 12 बजेबाट नयाँ वर्ष मनाउने गरिन्छ, यहाँ सहभागिताको हिसाबले पनि अहिलेसम्मकै धेरै सहभागिता भएको भन्ने कुराहरू आएको थियो नि, सत्य हो दाइ?
यस्तो अब ठमेल दरबारमार्ग भनेको कस्तो भने धेरैजसो अब न्यु इयर होइन, त्यहाँमाथि अब नेपाल न्यु इयर पनि भयो। हिजो त अब त्यत्तिकै अब आन्तरिक पर्यटकहरूको घुइँचो त हुने नै भयो, त्यसमाथि अब बाह्य पर्यटकको पनि त्यत्तिकै अब समावेश थियो, त्यसले गर्दाखेरि धेरै भिडभाड पनि थियो। र यस्तो अब जस्तै इङ्ग्लिस न्यु इयर भयो, नेपाली न्यु इयरमा त्यत्तिकै घुइँचो त भइहाल्छ। तर कस्तो भने अहिले थपिएको चाहिँ 24 आवर खुल्ला छ है ठमेल भन्ने बित्तिकै ओहो त्यहाँको कस्तो रहेछ वातावरण होइन, सुरक्षित छ कि छैन, व्यवस्थित छ कि छैन, मर्यादित छ कि छैन, त्यो पनि हामी हेरौँ न, अवलोकन गरौँ न कस्तो रहेछ भन्ने कुराहरू उत्सुकताले गर्दाखेरि झन् थप्यो कि
त्यो सुरक्षाको दृष्टिकोणले कतिको सुरक्षित छ ठमेल अब दाइ?
सुरक्षित एकदमै यो ठमेल दरबारमार्ग त यो के भन्छ सुरक्षाको दृष्टिकोणमा एकदमै सुरक्षित छ। यहाँ एकदम परिवारहरू आएर होइन, जो कोही पनि आएर एकदम सुरक्षित साथ आफ्नो रमाइलो गरेर होइन, जुन यो ठमेल र दरबारमार्गमा आफू चाहिँ मजाले रमाइलो गरेर जान पाइन्छ।
जान पाइन्छ है। प्रहरीहरूले के कस्ता सुरक्षाका उपायहरू अपनायो भने तपाईँहरू जस्ता व्यवसायीहरूलाई सहज हुन्थ्यो होला अबको यो जुन 24 घन्टा खुल्ने भनिसके पछाडि?
मैले त पहिल्यैदेखि भन्दै आएको थिएँ, प्रहरीले व्यवसायलाई सुरक्षा दिने हो, बन्द गर्न आउने होइन, होइन, त्यो पहिल्यैदेखि नै भनिरहेको हो। र त्यही अनुसार यो जुन कोभिड पछि चाहिँ प्रहरीले व्यवसायीहरूलाई केही चाहिँ राहत दिएकै हो। अब यो रातिकालीन व्यवसाय अझ बढी पीडित भएको छ, यिनीहरूलाई चाहिँ अलिकति केही चाहिँ छुट दिनुपर्छ भनेर प्रहरी साथीहरूले चाहिँ के भन्छ प्रहरी प्रशासनले चाहिँ छुट चाहिँ दिएकै हो। अहिले आएर चाहिँ 24 घन्टा भएपछि त झन् मजाले उहाँहरूको काम कर्तव्य त हुने नै भयो नि।
दोहोरी साँझ बिहानसम्मै खुल्छ?
हामी त्यो व्यवस्थापन गर्दैछौँ भन्ने बित्तिकै त गर्न सकिन्न त्यसो।
कस्तो निर्देशिका बनाउनु भएको छ तपाईँले? दोहोरी चाहिँ दुई सिफ्टमा चलाउने हो कि एक सिफ्टमै चल्छ कि?
यस्तो अब कोही कोही साथीले दुई सिफ्टमा पनि चलाउला, कोही कोही साथीले एक सिफ्टमा पनि चलाउला, तर दुई सिफ्टमा चलाउनेहरूले चाहिँ के भन्छ त्यही अनुसारको मापदण्ड अनुसार नै काम गर्नेछ र एक सिफ्टमा चलाउनेले पनि त्यही मापदण्ड एउटै हो, निर्देशिका एउटै हो, त्यही अनुसार नै टेकेर चलाउने हो।
नगरकोट दोहोरी साँझ भन्ने बित्तिकै फेरि अहिले नेपालका चर्चित कलाकारहरू पशुपति शर्मा, शान्तिश्री परियारदेखि थुप्रै थुप्रै चर्चामा रहेका कलाकारहरू यो जन्मिएको दोहोरी साँझको रूपमा चिन्ने गरिन्छ हामीले। अस्ति पनि भव्य र सभ्यका साथ तपाईँहरूले एउटा कार्यक्रम सहित दोहोरीको वार्षिक उत्सव मनाउनु भएको थियो। अब दोहोरीमा पुरानै कलाकारहरू दोहोरिन्छन् कि नयाँ कलाकारहरूले नै अवसर पाउँछन्? दुई सिफ्ट भयो भने चाहिँ
यस्तो दोहोरीमा कहिल्यै पनि पुरानै कलाकार रहँदैन। यहाँ भनेको एउटा स्कुलिङ हो, यहाँबाट पास भइसकेपछि के भन्छ कलेज पढ्ने भने जस्तै यहाँबाट राम्रो भइसकेपछि आफू चलिसकेपछि यो राष्ट्रिय कलाकार बन्ने हो। उसले ठुलो ठुलो उहाँहरूले चाहिँ ठुल्ठुलो यो के भन्छ स्टेजमा पर्फर्मेन्स दिने हो होइन। यहाँ भनेको चाहिँ कस्तो भने नयाँ नयाँ कलाकार आउने हो, सिक्ने हो, आफ्नो कलालाई अझ खारिने हो, त्यसपछि चाहिँ बिदा लिने हो, फेरि हामीले नयाँ कलाकार ल्याउने हो। हाम्रो कामै नयाँ कलाकार जन्माउने हो।
नयाँ पुस्ताहरूले बढी अवसर पाउने भयो।
धेरै नै अहिले त झन् धेरै रोजगार पाउँछ। अब 24 घन्टा भएपछि त हामीले त्यही अनुसारको त्यो व्यवस्थापन गर्नुपऱ्यो, त्यसको लागि अब श्रमिकहरू चाहियो, कलाकारहरू चाहियो, त्यसले गर्दाखेरि झन् अझ धेरैले रोजगार पाउने भयो। यसले गर्दाखेरि चाहिँ हामी व्यवसायलाई मात्र होइन क्या, यो घरधनीदेखि लिएर यो राजस्वदेखि लिएर कलाकार श्रमिकहरूलाई पनि धेरै राम्रो हुनेछ।
यो त बाह्य पर्यटकहरूको लागि ठमेल दरबार मार्ग त एकदम चर्चित नै छ होइन? आन्तरिक पर्यटनहरूका लागि 24 घन्टा खुल्दा चाहिँ कतिको सहज हुन्छ र कतिको आन्तरिक पर्यटनबाट टुरिज्म सेक्टर अथवा आर्थिक सेक्टरलाई चाहिँ प्लस पोइन्ट हुन्छ दाइ?
यो कस्तो भने नेपालमा अहिलेसम्म 24 आवर खुल्ला भनेको एउटा पोखरा र ठमेल दरबार मार्ग भइरहेछ होइन। जहाँबाट आए पनि अब हामी राति रमाइलो गर्ने ठाउँ कहाँ हो, त्यो हब चाहिँ कहाँ हो भन्ने खोज्नु पऱ्यो भने ठमेल दरबार मार्ग नै हुन्छ। काठमाडौँ आइसकेपछि चाहिँ त्यो अब यहाँ काठमाडौँ भनेको 78 जिल्लाको मान्छेहरू आउने ठाउँ हो। यहाँ आउने भनेको अब रमाइलो गर्ने, टाइम पास गर्ने, अनि के भन्छ आफ्नो पिर मर्काहरू भुल्ने ठाउँ हो। एकदम राम्रै हुन्छ यसले गर्दाखेरि।
राम्रो हुन्छ। पर्यटक अथवा आर्थिक अर्थतन्त्रका लागि पनि यसले धेरै सहयोग पुऱ्याउँछ,
त्यसले गर्दा धेरै नै राजस्वमा पनि वृद्धि हुन्छ, श्रमिकहरूको पनि आफ्नो के भन्छ अब रोजगार पनि वृद्धि हुन्छ, व्यवसायीहरूलाई पनि केही राहत पाउँछ। हामीले त अब कोभिड यो आर्थिक मन्दीले गर्दाखेरि धेरै अब घाटाहरू बेहोरिरहेछौँ। अब चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ है, अब चाहिँ भन्ने त्यो चाहिँ हौसला चाहिँ बढेको छ।
हौसला बढेको छ। यो ठमेललाई मर्यादित बनाउन अथवा व्यवस्थित बनाउनका लागि दोहोरी व्यवसायीहरूबाट नि केही योजनाहरू बनेका होलान् नि?
दोहोरी आफै मौलिक हुन्छ होइन, आफ्नै नेपाली संस्कृति होइन, नेपाली अब वेशभूषा, नेपाली लोक सङ्गीत, लोक दोहोरी हो। यसमा त आफै अब मौलिकपन छँदैछ। यसमा पनि अब अझ राम्रो बनाउन, अझ व्यवस्थित बनाउन, हाम्रो के भन्छ पेसा पनि सम्मानित पेसा बनाउन त हामीले त अब त्यो लागि पर्ने भइहाल्यौँ। त्यसको लागि हामीले अब एउटा निर्देशिका जारी गर्दैछौँ, गरिसकेका छौँ, अनि एउटा मापदण्ड हुन्छ, त्यसैमा टेकेर हामीले व्यवसाय गर्ने हो। यसमा चाहिँ अब दुई मतै छैन।
जस्तो विगतमा छ नि त यो ठमेलमा धेरै झैझगडाहरू हुने, कसैको टाउको फुट्ने, कसैको होइन खुकुरी हानाहान हुने सम्मका घटनाहरू बाहिरिएको छ कि अहिले यो अवस्थामा आएर आजको दिनमा चाहिँ के छ यसको सेक्युरिटी अवस्था, के बुझ्नु भएको छ यो विषयमा चाहिँ?
पहिला र अहिलेको अवस्था धेरै फरक भइसकेको छ। पहिला पहिला अब हुन त अब प्रशासनको पनि सक्रियता थिएन होला अलि राम्रोसँग। पछिल्लो पिरियडमा यो 8-10 वर्ष पछिको कुरा के भन्छ पछिदेखि अहिले छिटपुट घटना बाहेक त्यस्तो केही घटना छैन। अहिले सानोतिनो घटना त भइहाल्छ, यस्तो अब भिडभाडमा होइन, अब सानोतिनो घटना हुनु भनेको केही ठुलो कुरा होइन। अहिले त्यस्तो ठुलो घटना चाहिँ छैन। अहिले ठमेल एकदम सुरक्षित छ, यो एकदम व्यवस्थित छ, यसमा शङ्का गर्नु पर्दैन।
त्यो तपाईँले भन्नुभयो, तर बाहिर बजारभन्दा जुन बाहिर गइसकेपछि ठमेल अलिकति बदनाम हो कि भनेर चाहिँ आम दर्शक श्रोता या नेपाली केही जनताहरूले यसरी विश्लेषण गरिरहेको अवस्थामा यहाँ ठमेलमा चाहिँ त्यस्ता गैर कानुनी कामहरू हुन्छ अरे है, फेरि मैले भनेको छैन, के अरे यस्ता यस्ता कुराहरू पनि आउँछन्, यसलाई कसरी निहाल्नु भएको छ त तपाईँले?
अब म यहीँकै व्यवसाय होइन, म यहीँबाट म हिँड्दाखेरि नै केही केही सानोतिनो कुराहरू त मैले पनि देखिरहेको छु। त्यो कुराहरू भनेको समस्याहरू भनेको अब न्यूनीकरण गर्दै जाने हो। त्यसैलाई लिएर हामीले अब के भन्छ गर्न सक्दैन, यो हुनु हुँदैन भन्ने कुरा होइन। त्यसलाई कसरी न्यूनीकरण गर्दै जाने र कसरी व्यवस्थित पार्दै जाने, कसरी मर्यादित बनाउँदै जाने, कसरी सुरक्षित बनाउँदै जाने भन्ने कुराहरू व्यवसायीको पनि हो, प्रशासनको पनि हो, र यहाँभित्र आउने जुन पाहुनाहरूको पनि हो र यहाँ श्रमिकहरूको पनि हो। त्यसैले यो कुरा भनेको त हामीले व्यवस्थित बनाउँदै जाने हो। त्यसलाई चाहिँ त्यही कुरालाई लिएर चाहिँ हामीले बाधा चाहिँ गराउनुहुन्न।
जस्तो पहिला गुन्डागिर्दीहरूको कुरामा धेरै अगाडि थियो कि यो ठमेल, अहिले चाहिँ तपाईँहरूलाई त्यो गुन्डागिर्दीतर्फबाट चाहिँ कतिको सहज छ अहिले काम गर्नको लागि?
अहिले त गुन्डागर्दी भनेकै छैन।
जस आफूले आफूलाई भन्नु न एक प्रकारले ठमेलमा आउँदै गर्दा एकदम सुरक्षित महसुस गर्नुहुन्छ यतिखेर व्यवसाय गर्दा पनि?
म एउटा व्यवसायीको नाताले मात्र होइन, तपाईँ एउटा पाहुना भएर आउँदाखेरि पनि तपाईँ एकदम ढुक्कले सुरक्षित साथ यहाँ रमाइलो गरेर आनन्दले घर जान सक्नुहुन्छ। ठमेल एकदम सुरक्षित छ, व्यवस्थित छ, मर्यादित छ। यो कुरामा चाहिँ तपाईँ ढुक्कै हुनुभयो हुन्छ।
जस्तो गृहमन्त्रीले अब ठमेलमा गुन्डागर्दी होइन, चोरी फटाई, दलाली, तपाईँको चाहिँ नि लागु औषध केही पनि चल्दैन भनेर भन्नुभएको थियो नि, त्यो लागु भयो अब आजदेखि?
होइन, त्यो त पहिल्यैदेखि पनि लागू भएको हो होइन। त्यो त गर्ने जुन अब लागु पदार्थदेखि लिएर अनैतिक क्रियाकलापदेखि त्यो सबै बन्द नै भइसकेको छ। अब चाहिँ कस्तो नि समय टोकिन मात्र बाँकी थियो, आज चाहिँ टोकियो।
हजुर।
यो आजभन्दा पहिला पनि त्यो गर्न दिएको थिएन।
जस्तो अब यो रात्रिकालीन व्यवसाय खुल्दै गर्दाखेरि विदेशीहरूमा चाहिँ कतिको उत्साह देखिएको छ, के छ?
विदेशीहरूलाई त अब यहाँ नेपाल आउने भनेकै रमाइलो गर्न आउने हो, घुम्न आउने हो। अब रमाइलो गर्ने ठाउँ पनि चाहियो नि, खर्च गर्ने ठाउँ पनि चाहियो नि होइन। विदेशी आएर खर्च गर्ने ठाउँ कहाँ हो त होइन? र राति अब जहाँ हामी पनि अब कुनै पनि देश जाँदाखेरि रमाइलो गर्ने ठाउँ कहाँ हो, राति घुम्ने ठाउँ कहाँ हो भनेर जुन खोजेर हिँड्छौँ नि, विदेशी पनि त्यही हो क्या। नेपालमा चाहिँ राति घुम्ने ठाउँ कहाँ छ, रमाइलो गर्ने ठाउँ कहाँ छ, क्लबिङ गर्ने ठाउँ कहाँ छ, नेपाली कल्चर हेर्ने ठाउँ कहाँ छ भनेर खोज्दै हिँड्ने हो क्या। त्यो ठाउँ चाहिँ ठमेल दरबार मार्ग बनेको छ क्या। ठमेल दरबार मार्ग अब चाहिँ पर्यटकीय हब बनेको छ। यो चाहिँ 80% भन्दा बढी आउने पर्यटकको लागि चाहिँ एकदमै मुख्य गन्तव्य नै हुनेछ।
जस्तो अघि गृहमन्त्रीज्यूले आएर चाहिँ केही कुराहरू भनेर जानुभएको छ, सुन्नुभयो तपाईँहरूले?
सुनेको छु, म त्यही कार्यक्रममा थिएँ होइन।
हजुर।
अब त्यो कार्यक्रममा म नआउनु त कुरै छैन। त्यो कार्यक्रम के भन्छ यो अब 24 घन्टा खुल्नुपर्छ भनेर लबिङ गर्दै हिँडेको मान्छे म पनि हो र आज भएको उपलक्ष्यमा त म त्यहाँ खुसी साथ बसेर सुनिरहेको थिएँ।
जस्तै गृहमन्त्रीज्यूले आफ्नो श्रीमतीलाई सम्म लिएर चाहिँ नि सपिङ गराएर केही कुराहरू खाएर जानुभयो, जनतामा ऊर्जा जगाएर जानुभएको छ, के भन्नुहुन्छ गृहमन्त्रीज्यूलाई?
यसले कतिको
रबि लामिछाने हाई हाई त्यसै हुन्न क्या, उहाँको यही राम्रो राम्रो कार्यले गर्दाखेरि रबि लामिछाने हाई हाई हो। अझै पनि राम्रो काम गर्दै जाउनु उहाँले होइन, हामी जनताको, हामी व्यवसायको मन जित्न सकुन्, त्यही हो कामना हाम्रो।
आमाको निन्द्रा पनि नबिगार्ने, छोराको सपना पनि नगर्ने भनेर भन्नुभएको थियो नि उहाँले।
उहाँको त्यो भनाइ मतलब भनेको यहाँ चाहिँ कस्तो भने अब रेसिडेन्सी एरिया पनि छ र काम गर्ने मेन ठाउँ पनि यहीँ छ। रेसिडेन्सी एरियाको जुन अब यहाँको स्थानीय बासिन्दाको पनि निन्द्रा नबिग्रियोस् र यहाँ काम गर्नेको पनि राम्रो होस् भन्ने कुरा हो। त्यो एकदमै राम्रो सराहनीय कुरा हो।
तर मेयर साहबलाई आज देखिएन फेरि हामीले चाहिँ गृहमन्त्रीलाई देख्दै गर्दाखेरि।
मेयर साहबको त अब बालेनजीको उहाँको त अब धेरै अब कामहरू होला होइन, उहाँ त बिजी हुनुहोला, तर उहाँले चाहिँ उहाँको विशेष मान्छे अब नगरपालिकाको सचिवज्यू कार्यकारी अधिकृत नै पठाउनु भएको छ।
कार्यकारी
उहाँको पनि हामीले मन्तव्य सुनेको थियौँ, उहाँको पनि हामीलाई धेरै सपोर्ट छ होइन।
के छ उहाँले चाहिँ कतिको योगदान गर्नुभएको छ? यहाँ पनि हामीले महानगर प्रहरीहरू देखिरहेछौँ होइन, कतिको साथ सहयोग गरिराख्नु भएको छ यो रात्रिकालीन व्यवसायमा?
उहाँले अब अहिले पनि देखिन्छ नि होइन, रात्रिकालीन व्यवसाय सुरक्षित होस् भनेर उहाँले पनि अब आफ्नो प्रहरीहरू यहाँ खटाइराख्नु भएको छ होइन। 24 घन्टा उहाँको प्रहरी पनि यहाँ घुमिराख्नु भएको छ, कसैले नराम्रो नहोस्, व्यवसाय राम्रोसँग चलोस् होइन, महानगरको पनि यो हाम्रो पनि यो कर्तव्य हो भनेर उहाँले यहाँ प्रहरीहरू खटाइराख्नु भएको छ। उहाँको साथ सपोर्ट नभइदिए त यो त हुँदैन थियो होला होइन। साथ सपोर्ट भएर नै उहाँले यहाँ महानगर प्रहरीहरू खटाइराख्नु भएको छ
हजुर, अझ एकै ठाउँमा चाहिँ गृहमन्त्री र मेयर साहबलाई देख्न पाएको भए जनता तपाईँ हामी अलिक खुसी हुन्थ्यौँ कि छुट्टै ऊर्जा दिन्थ्यौँ कि भन्ने पनि त थियो।
होइन। हाम्रो पनि त्यही हो उद्देश्य। त्यो अब मेयर साहब र रबि लामिछाने गृहमन्त्रीज्यू एकै ठाउँ उभिएर एउटै स्वरमा के भन्छ यो ठमेल दरबारमा 24 घन्टा खुल्यो है भन्ने एउटा उद्घोष होस् भन्ने हाम्रो चाहिँ चाहना थियो। तर उहाँ अब कार्यव्यस्तताले गर्दाखेरि आउनु भएन। तर हाम्रो उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू रबि लामिछानेज्यूले जुन उद्घोष गर्नुभएको छ, यसले गर्दाखेरि सबै व्यवसायीहरूलाई उत्साह चाहिँ छ। अब चाहिँ हामी हाम्रो व्यवसायमा केही चाहिँ गर्न सक्छौँ, अब चाहिँ हामी राम्रो गर्छौँ भन्ने चाहिँ उत्साह छ है।
जस्तो गृहमन्त्रीले भने जस्तो ठमेल सुरक्षित हो, यहाँ कुनै पनि प्रकारको दिदी बहिनी आमाहरूमाथि नारीहरूमाथि कुनै पनि त्यस्तो गिद्धे नजरले हेरिँदैन भनेर भन्नुभएको थियो नि। अब यहाँ कुनै अपराधी क्रियाकलाप हुँदैन, अब तपाईँहरू ग्यारेन्टी दिनुहुन्छ?
यो सबै के भन्छ अनुगमन गरेर नै 24 घन्टा खोल्न सकिने भन्ने एउटा अवधारणा ल्याएर नै 24 घन्टा खोल्या हो, एकैचोटि खुल्या चाहिँ होइन। यो धेरै पहिलादेखि नै हामीले अब यो 24 घन्टा खोल्नुपर्छ भनेर जुन लबिङ लगाएको थियो नि, जुन अब निर्देशिका जुन मापदण्ड लगाइसकेपछि ठमेललाई 24 घन्टा खोल्न सकिने हो कि नसकिने हो भनेर उहाँहरूले अनुगमन गरिरहेको थियो, उहाँहरूले सूक्ष्म तरिकाले अध्ययन गरिरहेको थियो। अब चाहिँ सकिन्छ है, ठमेल सुरक्षित छ, व्यवस्थित छ, मर्यादित छ, अब चाहिँ हामीले 24 घन्टा ठमेल दरबारमा खोल्न दिनुपर्छ है भन्ने लागेर नै खोल्न दिएको हो कि एकैचोटि चाहिँ
यो मापदण्डमा यो जुन निर्देशिकामा के के कुराहरू खोल्न पाउने के छ व्यवस्था?
अहिले सबै व्यवसायहरू खोल्न पाउँछ।
तर सब अधिकांश सटरहरू बन्द देखाएको छौँ हामीले वारिपारि।
यस्तो अहिले आजै त यो घोषणा भएछ। धेरैको चाहिँ कस्तो भने अब व्यवस्थापन गर्न नै बाँकी छ होइन। 24 घन्टा खोल्न भनेको त सानोतिनो कुरा होइन। अरू व्यवसायलाई चाहिँ है, हामी रात्रिकालीन व्यवसायलाई त यो सजिलो कुरा हो, कुनै पनि ठुलो कुरा होइन। हामीलाई 24 घन्टा खोल्न भनेको यो 12, 8, 10, 12 भन्ने नै होइन, एउटै हो समय। हामीलाई 24 घन्टा खोल्न हामीलाई कुनै पनि समस्या भएन। तर अरू व्यवसाय खोल्नलाई चाहिँ धेरै व्यवस्थापन गर्नुपर्ने होला, अब मजदुरहरू नै थप्नुपर्ने छ होइन, अरू कुराहरू मिलाउनु पर्ने होला। त्यसको कारणले अरू व्यवसायहरू चाहिँ अहिले बन्द देखिएको हो। केही दिनपछि यो व्यवसायहरू बिस्तारै खुल्दै जानेछ, हरेक पसलहरू खुल्दै जानेछ। तपाईँहरू राति आएर यहाँ सपिङ गर्न सक्नुहुन्छ, राति आएर यहाँ चिया खान सक्नुहुन्छ, राति आएर यहाँ मजाले आफूलाई मन परेको परिकारहरू खान सक्नुहुन्छ, रमाइलो गरेर तपाईँ आनन्दले आफ्नो घर फर्किन सक्नुहुन्छ,
सपरिवार आएर चाहिँ नि यहाँ घुम्न मिल किनमेल गर्न सबै मिल्छ अब ठमेलमा।
सकिन्छ। त्यसैको लागि हो 24 घन्टा ठमेल दरबार खोल्ने भनेकै।
तर अभिभावकहरूले चाहिँ नि अलिकति चिन्ता गर्नु भएको छ नि त, अब चाहिँ नि छोरीचेलीहरू अलिक बिग्रेलान् कि, नेपाली नारीहरू अलिक चाहिँ नि ऊ होला कि भनेर चिन्ता गर्नु भएको छ नि त उहाँहरू।
यहाँ अभिभावक शुद्धै आउने हो नि, छोरीचेली मात्र आउने होइन, अभिभावक शुद्ध फ्यामिली शुद्ध लिएर आउने हो नि।
हाम्रो अब ठमेल दरबारमार्ग कस्तो रहेछ, पर्यटकीय हब कस्तो रहेछ, हामी फ्यामिलीहरू गएर के भन्छ रमाइलो गर्न सक्ने नसक्ने उहाँहरू अहिले भिजिट गरेर पो थाहा हुन्छ होइन, कतिको सुरक्षित छ, कतिको व्यवस्थित छ, कतिको मर्यादित छ भन्ने यहाँ आएर यहाँ भिजिट गरे पो, यहाँ आएर यहाँको सेवा सुविधा लिए पो थाहा हुन्छ होइन। अब मनमा शङ्का मात्र लिएर त त्यो थाहा हुन्न।
अन्तिममा छौँ, अन्तिममा जाँदा सारा नेपालीहरूले चाहिँ एकदम उत्सुकताका साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
सबैलाई फर्स्ट त अब 81 सालको सबै अब हाम्रो यो च्यानल हेरिराख्ने सबै नेपाली जनमनहरूमा शुभकामना व्यक्त गर्छु र सबैलाई के भन्छु भने यो ठमेल दरबारमार्ग एकदम सुरक्षित छ, व्यवस्थित छ, मर्यादित छ। यहाँ आएर तपाईँहरू रम्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। यहाँ मिठा मिठा परिकारहरू, आफै सपिङ गर्ने कुराहरू, सबै कुराहरू यहाँ पाउँछ, व्यवस्थित छ। यो चाहिँ ढुक्कले तपाईँहरू ठमेल दरबारमार्गमा आउनुभयो भने एकदम मजाले रमाइलो गरेर जान सक्नुहुन्छ।
जस्तो त्यो सहमतिमा
जाँदा जाँदै एउटा मेरो प्रश्न छ तपाईँलाई, जस्तो ठमेल मात्र होइन अन्त पनि छ त्यस्तो ठाउँहरू होइन, ठमेल बाहेक अन्त पनि खोल्नुपर्ने जस्तो कुनै भन्नुपर्दाखेरि कुन चाहिँ नाम चाहिँ सही जस्तो लाग्छ तपाईँलाई?
हजुर, जस्तै मैले भने नि यो रात्रिकालीन व्यवसाय जति जति ठाउँ छ नि, जस्तै अब पोखरा भयो, पोखरामा पनि 24 आवर खुलिसकेको छ, सायद म योभन्दा नि अगाडि नै भइसकेको छ त्यहाँ। अनि त्यसपछि अब चितवन भयो, बुटवल भयो, इटहरी भयो होइन, जुन रात्रिकालीन व्यवसायको हबहरू ठाउँ छ नि
तपाईँले भ्याली बाहिर मात्रै भन्नुभयो, जस्तो बानेश्वर छ, कोटेश्वर छ होइन, अरू पनि छ नि ठाउँ होइन, त्यहाँ चाहिँ खोल्दाखेरि के होला त?
छ। यस्तो सुरक्षाले के भन्छ हाम्रो प्रशासनले, प्रहरी प्रशासनले सुरक्षा दिन सक्ने ठाउँमा 24 घण्टा खोल्यो भने केही फरक पर्दैन, खोल्न सकिन्छ। तर कस्तो भने एउटा मात्र व्यवसाय रात्रिकालीन व्यवसाय भएको ठाउँमा सम्पूर्ण सुरक्षा दिनलाई अलिक गाह्रै हुन्छ। तर कस्तो भने अलि धेरै नै हुन्छ, के भन्छ रात्रिकालीन व्यवसायीहरू त्यहाँ छ भने चाहिँ सुरक्षा दिनलाई चाहिँ प्रहरी प्रशासनलाई कुनै गाह्रो कुरा चाहिँ होइन, गर्न सकिन्छ।
जस्तो तपाईँहरूको सहमतिको बुँदामा नसाको तालमा अथवा मदिराले छ्याप भएका मान्छेहरूलाई घरसम्म छोडिदिने भन्ने सहमति भएको थियो नि, नगरकोट दोहोरी साँझले चाहिँ यसलाई निरन्तरता दिन्छ आजबाट?
यो त हामीले पहिल्यैदेखि गरेर हो र धेरै अब जुन ड्रिङ्क्स गरिसकेपछि, जुन खाइसकेपछि त्यसमा चाहिँ हामीले नोटिस गरेर हुन्छौँ यो मान्छेले खान सक्छ कि सक्दैन होइन, यसले घर जान सक्छ छैन, सक्दैन भने यहाँ हामीले होटल व्यवस्थापन गरिदिने, ट्याक्सीमा अब पुर्याइदिने, त्यो कार्यहरू त पहिले पनि गरेर हो। र अहिले चाहिँ कस्तो भने मापदण्डमै त्यो उल्लेख गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यो सबै व्यवसायीहरूको कर्तव्य पनि हो, जिम्मेवारी पनि हो, आफू कहाँ आएको पाहुनाहरू सुरक्षित साथ घर पुग्नु पर्यो, चाहे त्यो जतिसुकै खाओस् नखाओस्।
हस्, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद मेरो भाइ।
Kantipur party.